उता हेर त दिदी।
नगर न क्या, अब मेरो खाएर सक्यो, अब यहाँ नहाल क्या धेरै, मलाई बढी हुन्छ यार। गर लाग्नु भएको छ भन्थ्यो क्या, म यसलाई देखेर हाँसेँ हाँसेँ भने।
आइरहेको छ त्यही त अचारमा। Happy new year guys.
Happy new year guys, अनि नमस्ते, welcome back to our YouTube channel.
Hello नमस्ते सबैजनालाई, फेरि पनि YouTube Channel.
आज चाहिँ हामी अझ सँगै न्यु इयर हो नि त, सँगै खाना खाएर कुरा गर्ने विचार गरेको छु। यति ठुलो भात कसले थपे यहाँ?
मैले मेरोमा धेरै थियो कि त्यसैले
त्यही त म अघि देखिरहेको यत्रो खान सक्छ यसले?
ले म सक्दिनँ नि त, त्यो साइडमा राखेर यहाँ त धेरै नै राखेको रहेछ।
सक्छु।
अनि
के बताउने,
यार मेरो यहाँ तिनवटा काँक्रा थियो, मैले मेरो दुईवटा मिलाइराखेको थियो नि त, त्यही भएर।
अब फेरि मेरो पनि तिनटै छ होला। हेर न यसले यस्तो छ नि यसले।
सो गाइज हजुरहरूले सबैलाई ह्याप्पी न्यु इयर होइन। हाम्रो चाहिँ खानपिन भएको छैन, भर्खरै खाने कसले डर गरे खाना लगाएको हामी चाहिँ। अनि हजुरहरूले चाहिँ खाइसक्नु भएको होला होइन। ऊ चाहिँ बिहानै पशुपति गएर आयो है, यति भिड थियो है टन्नै।
अन्त ऊ चाहिँ मैले
लास्टै ओ my God, management नै राम्रो थिएन क्या फेरि त्यहाँ गेटमा लास्टै रुङ्मा
म चाहिँ मै ऊ चाहिँ सुतेको सुते है, नुहाउनु चाहिँ जे होस् नुहायो। उसले चाहिँ
नुहाउन त म नुहाइहालेँ।
आइरहेको थियो।
जाउँ भने पशु जाने माथि मन्दिर भने नाइ अरे। अनि मैले अह गएन
गएन
म जाने पशुपति, मेरो कामै छ त्यही नि पशुपतिमा आज।
नि, अब चाहिँ खानु पर्ला।
8-9 बजीसम्म सुत्छ, फेरि सुतेर माथि बेडबाट माथि झपायो।
अनि आज चाहिँ हामी त्यस्तो स्पेसल त केही छैन, देख्न सक्नुहुन्छ अचार छ सिम्पल, अब अर्ग्यानिक खाना, अनि काँक्रा, अनि यो आलु सिम्लीको तरकारी, अनि अचार भइहाल्यो, अनि
हाम्रो अर्ग्यानिक खाना।
मलाई यसको तरकारी मनै पर्दैन सिस्टर, यो क्याप्सिकम
मासु, यो खसीको मासु। ओ my God, किन सिमला मिर्चको मन पर्दैन?
ओ मलाई मनपर्छ सिमला मिर्च। मेरोमा तरकारी थोरै छ, बरु यो लानु पर्यो।
कस्तो टेस्ट बास्ना आउँछ। अँ लग लग, मेरोमा धेरै हाल्यो नि त यसले धेरै हाल्यो कि मलाई।
भयो भयो।
ल म खाना खान्छु ल।
तर मम्मीलाई चाहिँ एकदम मिस गरेको छु, अनि बिनालाई पनि,
ल अब चाहिँ मम्मी ड्याडीलाई चाहिँ धेरै धेरै मिस गरेको छौँ हामी चाहिँ।
यस
बिना मम्मी सबै फ्यामिलीहरू, ड्याडी
पोहोर साल चाहिँ हामी सँगै थियौँ नि त।
म चाहिँ थिएन गएको साल चाहिँ, यो साल मात्र सँगै
मम्मी दाई भाउजू सबैलाई मिस गरेको छौँ।
यस्तो यस्तो खाऊ है।
भयो। म पोहोर साल चाहिँ घरमै थिएँ।
अब के थाहा, अब हामीहरू पनि त 25 साल सधैँ सँगै हुँदैन भन्ने थाहा छैन नि त,
अँ त्यही भएर
औ होइन, म गएको साल
सँगै सँगै
होइन, हामी जे सँगै हुन्छौँ होला।
कहाँ थिएँ?
अब त्यही हो, विदेश गएपछि होला। तँ थिएन नि त, धनगढी,
हामी त सँगै थियौँ कि थिएन?
म घरमा पनि थिएन, म होइन धनगढी थिएन, म उहाँ थिएँ, म
यो धनगढी थियो है।
म तँसँग पनि थिइनँ, तँले मलाई बोलाएनै।
बाजुरा गएको थिएँ गएको सालको न्यु इयरमा।
किन बोलाइन?
हो, म थिएन न्यु इयरमा तँसँग, पहिलाको साल मात्र थिएँ, यो साल अघिल्लो साल थिएन खोइ।
म कहाँ थिएँ त नि?
रुन लाग्छ अनि त्यसैले नरो दिदी नरो रे।
चुप्ला किन नबोलाउने र?
होइन, मेरो आँखा पोलिरहेको छ कि खोइ कुनै कुरो प्रब्लम भइरहेछ।
ल अब चाहिँ स्टार्ट गरौँ, खाँदा खाँदै कुरा गरौँ ल। खसीको मासु यो चाहिँ कस्तो छ भन्नु है।
खाना खाऊँ गाइस, सेलाउँछ।
आज मैले स्पेसल बनाएको नि, सबै मसलाहरू राखेर।
खुसबु नै यति मिठो आइरहेको छ, मिठो होला नि।
मलाई तैँले मलाई रोक ल, म यहाँ हेर्छु। Where is that के भन्छ कलेजो।
यति धेरै कलेजो
फिडब्याक होइन।
यसले मलाई कलेजो दिएन क्या अहिले नै।
अहिले दुई, मैले ठ्याक्क तिनवटा मात्र राखिदिनु अङ्कल भनेको थिएँ, राखेको छ होला।
Keep this and this way. मलाई चाहिँ सजिलो भएछ।
तर यार मैले एउटा मिस्टेक गरेँ नि, यो निकाल्नु पर्थ्यो।
के हुँदैन, हामी खान्छौँ नि त।
तिमीहरू खाएन।
होइन सँगै खाऊ
ल
ल गाइस,
ओ my God,
मिठो
मासुको टेस्ट दामी।
भयो निस्केन।
मेरो औँठी लगायो भने त्यस्तो हो।
कस्तो छ, मिठो छ?
कलेजो
आधी
रुक रुक, दुईवटा होला, तेरोमा छ अलरेडी हेर।
आफ्नो छैन कि मैले खोजेको भर्खर छैन।
ए उसकोमा छ क्या, सिर्जनाकोमा दुईवटा
म जुठो खान्छु ल। जुठो त होइन त्यही नि,
यम्मी।
है। मिठो भएको छ खसीको मासु। मैले कत्रो मिहिनेत लगाएको, सबभन्दा पनि मिहिनेत मैले खसीको मासुमा अब लगाएको।
मासु चाहिँ मिठो भयो।
अचार कस्तो छ? अचार खाएर भन्नु त सिर्जना।
अचार त झन् बब्बाल।
अचार चाहिँ मेरो अल टाइम फेभरेट हो, जेसित पनि, पुरीसित भए पनि, रोटीसित चाहिँ त्यस्तो पच्दैन मलाई, भातसित चाहिँ।
मैले यसमा फेरि भटमासको छोप राखेन हेर्नु सिर्जना, भुटेर
देखेको थिएँ मैले।
तिल भटमास फ्राई गरेर
पानी राखेको छ नि।
मम्मी बुवा भयो कति कति रमाइलो हुन्थ्यो है, सबै फ्यामिलीहरू सँगै भएको भए त्यो खुसी नै छुट्टै
मिठो, thank you. मजा आउँथ्यो है सबै सँगै भएको भए।
म त मेरो
हुन्थ्यो क्या।
अहिले जस्तो तर मैले हजुर एउटा कुरा भनौँ, के भन्छ, हामी पहिला पहिला हुँदाखेरि लाइक म 6 7 यस्तो सानो थिएँ नि, 5 6मा पढ्दाखेरि चाहिँ हाम्रो फ्यामिली सानै थियो नि त, त्यतिखेर दिदीहरू पनि सानै थिए, सबै सँगै हुन्थ्यौँ क्या हरेक लाइक हुन्छ
श्रीमालाई कस्तो
कस्तो रमाइलो थियो है त्यस्तो रमाइलो त
नि फेस्टिभलमा। सबै ठुलो भयो अनि बिहे गरे, कोही यता आयो कोही उता आयो, लाइक दसैँको बेला पनि उस्तो फुल फ्यामिली चाहिँ सँगै हुँदैन क्या आजकल।
सानो, कोही विदेश गयो,
हाम्रो दाइ आफ्नो कामले बिजी हुन्छ, अनि यो साल मात्र थियो, अनि यो साल हामी जानै पाएनौँ फेरि, होइन।
त्यही हो, जति बचपना जस्तो हुँदैन है।
यस्तै हुँदो रहेछ है। त्यही भएर मान्छे बचपन बचपन भन्दो रहेछ क्या, पछि यस्तै हुँदो रहेछ है सबैको।
अब चाहिँ भिना त म भेट्नै पाउँदैन 5-6 वर्षसम्म।
मनपर्ने खाना यस्तै खाना मन पराइसिन्थ्यो क्या, खसीको मासु अनि यो अचार, मैले बनाएको अचार अनि तरकारी,
सिम्पल साग बाहेक मैले बनाएको अचार
मलाई पनि यस्तै खाना मनपर्छ नि, सिम्पल।
आमको अचार, आमको पनि आम पो राखेको थियो क्या, आँप आएको क्या मेरोमा।
बास्ना आइरहेको छ त्यही त अचारमा।
माग्नु है नलजाइकन।
के लजाउनु, के लजाउनु नि खाने बेलामा त म लजाउँछु नि अरूको घरमा।
के लजाउँछु म? अरूको घरमा भए पो लजाउनु।
म अरूको घरमा बोल्न चाहिँ लजाउँदैन, खाना खान चाहिँ लजाउँछु म।
म पहिला एकचोटि एउटा कुरा भन्छु, हाम्रो दिदी नाता पर्ने हुनुहुन्छ क्या, म घरमा गएको थिएँ, चाडपर्व थियो मेबी मेला,
के
के को
अनन्ती मेला क्या,
ए अँ,
ए अनन्त बुझ्नु नआउँदाखेरि
पानी नि पानी हाम्रोमा त्यो पश्चिममा मनाउँछन् है अनन्ती मेला।
चाली खेल्छ नि त्यो खुकुरी होइन के अरे तरवारले, त्यो त्यही हो। अनि
ढाल तरबारमा त उसमा हो के अरे, त्यो त बुगो भन्छन्।
चाली ए मलाई थाहा छैन, मैले नि
यो चाहिँ त्यो बाजाहरू यस्तो बजाउने भगवान्को जे होस् त्यस्तै मेला। सानो थिएँ है गएको दिदीको घरमा
त्यसलाई चाहिँ के भन्छ भनौँ, यस्तो बजाउनेलाई
अनन्ते खै के हो, तर यस्तो फेस्टिभलहरू उता
अनन्तै मेला।
गौरा पर्व,
सुदूरपश्चिमतिर धेरै हुन्छ, तर मलाई
त्यति बेला भयो हाम्रोमा फेरि।
गौरा भन्छ।
सुदूरपश्चिममा पनि धनगढीमा त्यस्तो धेरै हुँदैन, लाइक कम्युनिटीहरूबाट चाहिँ हुन्छ।
अनि गएको सुन्न, गएको होइन खाना खाने भन्यो है, मलाई त कस्तो लाग्छ मान्छे त्यो घरमा यति यति, किनकि त्यहीँ मेला लाग्थ्यो नि त। अनि म दिदी अर्को दिन बिहा नगरेको दिदीसँग गएको थिएँ, उहाँ जेठो दिदीले बिहा गर्नुभएको थियो होइन, हाम्रो गाउँकै नाता पनि त्यस्तो हाम्रो नजिकको पनि होइन होइन। गएको है, खानै आधा खाएँ भने मैले लाजले कि नमागेर है, माग्नुपर्ने अब थपिदिनु पर्ने, उहाँ धेरै मान्छे माग्नुपर्ने आफैले होइन। खानै कस्तो आधा खाएँ, तर कस्तो मिठो लाग्यो कि आधा खाएर होला।
भोक लागेको थियो होला मेलामा तर अनि त्यही भएर
तर म त कहीँ जहाँ गए पनि होइन, मलाई ओभर खाना राखिदिन्छ नि, हटाउनु पर्छ मेरो चाहिँ, झन् राम्रो
ए कस्तो गर्मी भयो,
हो। त्यो चाहिँ हो पातलो मान्छेलाई हल्का कम खान्छ नि ल।
म त बढी खान्छु नि त।
हटाउनु लाउनु पर्छ, यति धेरै हुन्छ।
त्यतिखेर त पातलै थिइस् होला दिदी, पहिला त पातलो थिइस् त। यसको पुरानो कपडाहरू मलाई ठिक्क हुन्छ, पहिलाको 11 12 पढ्दाखेरि
ए जुन कुरा कपडा पनि उसलाई ठिक हुन्छ। पातलो थिएँ म पनि, तर खाना चाहिँ मजाले खान्थेँ नि त, म रुचाउँथेँ कि खाना चाहिँ मलाई। बहिनी तिमी यस्तो उठेर ऊ त्यहाँबाट खसीको जो सुप राख त, तिमी कान्छी मान्छे।
मलाई पनि त खाना रुच्छ नि,
मेरोमा नि सकियो।
कान्छी मान्छे भएर काम लाउँछ यार।
अब म यता बसेको छु छेउमा, दिदी बिचमा छ, अनि के काम गर्नु पऱ्यो नि त, त्यति त पकाइदिएको छु सट्ट होइन,
हामीले यत्रो बनायो होइन,
मैले जुठो हात छ त कसरी हाल्ने मैले?
ओसार्न पनि आँखा पल्टाएर हुन्छ।
वाउ, मैले यो बोसो मेरोमा राखेँ ल, सरी।
बोसो होइन नि ह्याकुलो।
के हो त्यो मलाई थाहा छैन।
यसमा ग्रेभी।
सकाइ छन् केटीहरूले त।
कति मिठो भएको है ग्रेभी। हामी दाल पकायो भने खाँदै खाँदैन क्या।
दिदीको कटोरी नि pass me please.
Thank you.
Welcome welcome. भिना के गर्दै होसिन्छ होला अहिले?
खै
सुतेको टाइम बिनाको भएको छैन होला नि त अहिले है।
अँ है, बिहान कति बज्यो? 5-6 बज्यो होला। इनफ हुन्छ
काँक्रा खाऊ न।
धेरै हाल्ने क्या के हुन्न, अब दोस्रोचोटि माग्नु पर्दैन नि त।
धेरै हाल्यो
मासु राख्दैन सिर्जनालाई।
हो र भन्यो भनेन मलाई अगाडि
छ मासु,
छ छ त,
छ त, अब एकछिनमा दिन्छु ल,
अलि राख्न अलि खा अनि
एक एक केजी ल्याएको तिनजनालाई भइहाल्छ नि।
त्यही नि इनफ हुन्छ, इनफ छ त्यहाँभित्र फेरि अझै।
तर मैले कस्तो के घरको बनाइसिन्थेन नि पहिला पहिला हाम्रो बुवाले मासु,
मलाई बोसो खाने किन धेरै मनपर्छ थाहा छ, त्यसैले मलाई त्यसैले
त्यस्तै बनाउनु खोजिरहेको थिएँ, त्यस्तै भएको।
म त अगाइसकेँ।
अचारहरू सबै खानुपर्छ नि त,
अचारबाट के
खाएर हामी बोल्नै लागेनौँ। गाइजहरू के मान्छेहरू के सोला, हामीले खाएर बोल्नै लागेनौँ।
कस्तो संस्कारी बच्चा, वा खानु भयो भने बोल्दैन,
काँक्रा नखाने
खान्छु नि केटी।
हेर त दिदी।
नगर न क्या, तिमीहरू खाएर सक्यो, अब यहाँ नहाल क्या धेरै, मलाई बढी हुन्छ यार।
खानु बेला पानी खानु भने त्यसैले तेरो पेट यत्रो भएको।
बिचरा।
तिमीहरू अगाइसक्यो अनि यहाँ हाल्न लाग्छ मासु यत्रो खाना बाँकी नै छ, अचार सब छ।
म त कस्तो पोहोर भएर छ आजकल है।
के
खाना थप्ने काम नगर कि सिन्धु, मलाई खायो खायो।
म थप्दैन,
त्यति भयो नि खा है त, पछि भोक लाग्यो गर्छ नि एक मिनटमै।
अहिले खान सक्दिनँ, एकछिनै भोक लाग्छ नि। के मेरो गल्ती होइन त, मैले मासु भएर हो र। तरकारी छोकै छैन, काँक्रा झन् छोकै छैन। एउटा चाहिँ उसलाई दिएको मैले, अचार चाहिँ छोको।
अचार मिठो लागेन?
मासु पनि खाएन।
अचार मिठो लाग्यो नै।
मिठो छ।
टिमुरको छोप पनि राखे, कति धेरै छोप राखेको, तिलको छोप, भटमासको आइसिँदैन।
हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो रमाइलो भयो कि भएन हजुरको, कमेन्ट गर्नु होला सबैजनाले।
यस,
हजुर त हुनुहुन्छ आफ्नो फ्यामिलीसँग हुनुहुन्छ होला, घरमा फ्यामिली नभएको मान्छे पनि खुसी हुनु होला।
मजा छ होला।
हामी पनि तिनै बहिनी मिलेर पनि खुसी भयो होइन। तर यो मासु धेरै कमलो छैन है।
अनि हामी डेमा घुम्न पनि जाने।
हल्का यो चाहिँ साह्रो रहेछ, मान्छेहरू हाल्यो हल्का यङ थियो होला खाने। यसरी मुख ब्याङहरूमा खान्छ नि दिदीहरूको अङ्कल आन्टीहरू यस्तो खायो कस्तो रहेछ यस्तै।
मलाई फेरि प्यात्त परेको मन पर्दैन, तँलाई प्यात्त परेको मनपर्छ, यत्तिकै पाकेको मनपर्छ।
मलाई त्यस्तो फेरि अर्कै लाग्छ, मलाई धेरै साह्रो पनि मन पर्दैन नि त्यो।
साह्रो खा के खायो?
अँ यत्तिकै क्या त्यो धेरै ढिलो पनि मन पर्दैन, धेरै साह्रो बनाउँछ नि त्यो पनि मन पर्दैन।
मलाई त हड्डी खान मनपर्छ,
साह्रो अनि कोही त फ्यात्त परेको बनाउँछ है, ठिक्क
मलाई त जे कुरामा ठिक्क गराएको मनपर्छ।
मलाई धेरै साह्रो मासु त मिठै मन पर्दैन, मलाई मनै पर्दैन।
मजा आयो है।
रमाइलो भयो।
वाउ, मलाई त यही हड्डीसँग मजा आइरहेछ।
Thank you so much दिदी, हामीलाई यस्तो मिठो मिठो खानेकुरा पकाएर
यति मिठो खानाको लागि
यस, म त अघि भन्छ क्या,
खुवाउनु भयो।
welcome, most welcome.
अब अर्को वर्ष त कहाँ हुन्छ थाहा छैन,
के हुन्छ नि,
कहीँ अन्तै युके उड्यो भने।
नभएपछि will gonna miss your खाना। तँलाई पनि हल्का हल्का खानालाई चाहिँ हल्का बढी
मिस गर्नु ल मलाई। भात थपिदिउ, थप्न
अँ मलाई पुग्यो। नो
तँलाई
बढी भएको छ यहाँ दुई।
खान खाऊ।
How tasty this is.
पशुपतिमा गएको आज आमामा
भिड त पटक्कै थियो होला है।
लास्टै भित्र भिड भन्दा पनि त्यो जाने गेटनिर के आमा एउटा आमा बिचरा एउटा आन्टीले रोइराख्नु भएको थियो क्या,
अस्ति म शिवरात्रिको दिन गएर के भएको के बच्चा क्या
मेरो दुपट्टा यसरी तानेको मेरो घाँटीबाट पछाडि त्यो भएको।
झन् यस्तो
काट्छ नि बरु।
आउँदाखेरि पनि जाँदाखेरि पनि
कहाँ कसैको जुत्ता तान्ने भने त घाँटी च्यापिँदैन।
होइन, यसरी ओढेको थिएँ, यो त मैले समातिरहेको थिएँ नि त, यसरी पछाडिबाट पुरै तानिरहेको क्या, म त्यस्तो भयो कि
त्यही भएर आज म पशुपति गएन, म उहाँ गएँ क्या
अस्ति पशुपतिमा हो कहाँ मैले त्यसलाई धोका दिएको, ए होलीमा हो।
होलीमा।
यस्तो रिस उठिरहेको छ नि मलाई एउटा दाइलाई, कुन चाहिँ हो खै,
कसलाई
सरी, तँलाई थाहा थिएन होलीमा होइन, हामी यस्तो डान्स गरिरहेको थियौँ नि त। अनि एउटा केटा आएर कस्तो गराएको
हो शरीरमा क्या
गरिरहेको, अनि सिन्धु कस्तो सिन्तिर के दाइ उता जान्न भने होइन, यसले उता जान्न के दाइ भनेर भने होइन।
धक्का अगाडि मैले, अनि पछि
अनि यहाँ सुन यस्तो भने मलाई भने उता जान्न दाइ, के भयो के भयो डान्स गर्न पाइँदैन भने मलाई, डान्स त गर्नु के अर्काको शरीरमा गर्न लाग्नु भएको छ भनिदियो क्या। म यसलाई देखेर हाँस्यो हाँस्यो भने यस्तो हाँसो लाग्यो मलाई,
होइन क्या, आज त कस्तो सिचुएसन
यस्तो रिस उठ्छ नि मलाई, यस्तो गऱ्यो भने
सेम फेस लाउन लाग्यो कि फेरि।
थियो कि, आज त कस्तो
अनि सब दाइहरू हेरेर मलाई हाँस्दैन थियो क्या त्यसको साथीहरू फेरि। होइन नि तपाईँ नाच्ने हो, हामी पनि नाच्नलाई गएको हो, ननाच्ने त भनेर।
अनि उनीहरूको साथीहरू सेम होइन, त्यो मान्छेको शरीरमा पुरै ढलेर यस्तो गरिरहेको नि त।
तर म थियो होइन,
अँ पुरै ढलिरहेको थियो। अनि मलाई फेरि केटी केटी थियो क्या त्यो ठाउँमा,
अनि त्योलाई तपाईँ के के शरीरमा यस्तो यस्तो गर्न लाग्नु भएको छ भनेर भन्यो। अनि सब मान्छेहरू हाँस्यो कि यताउताको, मलाई यति हाँसो लाग्यो, म माथिबाट हेर्दा
मैले त माथि गएर दाइहरू हेरेर हाँस्दै
अनि त्यो पछि आफै लजाएर गयो नि फर्केर,
अँ गयो
पछि बादमा होइन अब राम्रोसँग डान्स गर्ने हो, ननाच्नु त।
खिसिएर गयो।
एउटा दाइ त मसँग आएर कस्तो राम्रोसँग आएर डान्स गर्नु भएन।
मान्छे पिचिएर
अनि मैले उहाँ त के भनेन, लाइक पुरै शरीरमा क्या झरिरहेको, यस्तो रिस उठ्यो मलाई त।
आज त्यस्तो सिचुएसन थिएन, हावा पास हुने पनि सिचुएसन यस्तो भएको थियो म।
है। आज त अनि म त एकचोटि लम्बुसँग गएको थिएँ, लास्टै भिड थियो।
तर हामी लक्की रहेछौँ क्या, लाइन पनि कुर्नै परेन, दर्शन गर्न पनि पाइहाल्यो। भित्र फुलसुल चढायौँ, अनि फुलहरू चढाएर अनि के भन्छ धुपहरू दबाई र
मलाई भगवान्ले राम्रो मान्नुहुन्न क्या यार। मैले जाने जुन दिन मेरो जाने प्लान हुन्छ त्यो दिन यस्तो धेरै भिड हुन्छ क्या।
मलाई भगवान्ले राम्रो मान्नुहुन्न क्या अरे। बिहान 7-8 बजीसँग सुत्नु, खाना खाँदाखेरि बल्ल बल्ल आइज आइज भने बल्ल आएको भए।
भगवान्ले पनि त्यसलाई साथ दिन्छ जसले आफूलाई साथ दिन्छ नि त। नि त आफू उठ्यो उठेन त नि, हामी त उठ्यो, मैले कतिचोटि उठाएको उठ उठ भनेर नउठेको।
अनि
म उठाएको थिएँ तर झ्याउ लागेर सुत्थेँ फेरि।
तर भगवान् आएर उठाएर लगियोस् भन्ने कुरा हो।
मलाई पूजा गर भन्ने हुँदैन होइन।
अन्त सुरुमा त आफूले एक्सन लग्ने हो, अनि त्यसपछि पो भगवान् जसले आफूले एक्सन गर्छ त्यसलाई
बढी भयो यार मलाई खाना यो दुइटा, प्लिज लग न।
सरी खाने नफाल भाइ न, यत्रो खाना खाइहाल।
I can touch this. तिमी त पोखरेली म परे धनगढीकी
सो गाइस त्यही हो, हामीले चाहिँ खाना खायौँ, रमायौँ होइन। घर नहुँदा पनि यहाँ हुँदा नि मम्मी हेरेर खुसी हुनुभएको होला, मेरो छोरी यति राम्रोसँग मिलेर होइन रमाइलो गरेर खायो भनेर। भिडियो हेरेपछि खुसी, मम्मीको लागि पनि भिडियो बनायो कि हामीले आज सँगै खाऊ है, सँगै खाउने। अब कहिलेकाहीँ उनीहरू बिहानै उठ्ने नि त, कहिलेकाहीँ हामी अलग अलग पनि खान्छौँ क्या, त्यही भएर गाली गर्छिन्छ मम्मी। उनीहरूको बिहानै उठेर गइहाल्छ नि स्कुल, अनि म चाहिँ ढिलो उठ्छु नि त। राति अब उहाँलाई फोन गरेर, त्यही भएर हामी यस्तो 7 बजी प्रायः जान्छौँ कि खान्छ होइन, साँझतिर कहिले रोटी त्यही हो।
कलियता।
अब त टन्न भयो। यो ग्रेभी पछि खानु पर्ला है, छिटो गरिहाल्नु
It's only me अरू कोही पनि छ मासु, तर त्यस्तो धेरै मन पर्दैन।
किन फाल्नु परेन?
तर यो हड्डीको बोन म्यारोभित्रको चुस्नु चाहिँ आमा it's love के मन पर्दैन तँलाई?
मनपर्छ अचार यति मिठो लाग्यो मलाई आज।
पछि खान्छु है, सक्दिनँ अब।
त्यसैले मैले मासु भएको दिन मैले ढिलो खाना खान्छु। त्यो हड्डीहरू चुस्नमै बेर जान्छ मेरो।
मासु नफाल, अरू फालिदेऊ। लगायत म पनि खान सक्दिनँ। उसले त पुरै खाना सबै उसको छ, हाम्रो चाहिँ खासै छैन। उसको चाहिँ तरकारी पनि छ बाँकी, भात पनि छ।
त्यो चाहिँ हड्डी यो पनि खाने बहिनी,
हेर्दा तरकारी आलु फ्राई गरेर
तर जुठाहरू लाग्यो खाँदिनँ
अनि यो उ गरेको पुरै खाना छ। यसले चाहिँ फाल्यो, हामीले चाहिँ केही फालेन। मैले त तरकारी मात्र बाँकी हो,
कसरी खान्छ होला, मलाई आउँदैन यसरी।
म ढिलो नि खान्छु ल, म ढिलो नि खान्छु ल।
अरू सबै खाइदिएँ। मैले अचार सब फालिदिएँ। उसले टमाटर खाँदैन त। सो अब इन गरौँ है। So guys bye bye, happy new year,
Bye bye होइन सबैजनालाई, once again
टेक केयर, राम्रो बितोस्
happy new year.
happy new year. अनि के भन्छ, हजुरहरूको सोचेको आँटेको सबै कुराहरू पुरा होस्, हजुरको खुट्टामा ठेस पनि नलागोस्,
चाहेको
केसको हजुरको के अरे शिरको केस नजरोस् अनि पाउमा ठेस नलागोस्।
सबै खुसी हुनुहोला।
वा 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 हाम्रो मम्मी।
आशीर्वाद। तर हामीलाई आशीर्वादै दिएन बिहान, खोइ त आशीर्वाद।
ल तिमीहरूको शिरको कपाल पनि धेरै खस्छ, शिरको कपाल एउटा पनि नखसोस् अनि पाउमा ठेस पनि नलागोस्। तिमीहरूको यति पनि दुःख नहोस्।
Thank you so much.
मेरो बहिनीलाई राम्रो राम्रो जुवाई भेटोस्, उसले राम्रो राम्रो जुवाईहरू,
होइन जहिले मलाई यही कुराले मलाई मन पर्दैन क्या दिदी, जहिले त्यस्तै कुरा गर्छ कि, अनि मलाई
जुवाईहरू।
धेरै माया, कस्तो धेरै माया गर्ने ज्वाइँ भेटोस् भने।
मलाई चाहिँदैन,
ल ल भयो, यस्तै गर्छ आशीर्वाद तँलाई पनि। त धेरै पढ्नु अनि ठुलो मान्छे बन्नु अनि त्यही हो।
पछि चाहिन्छ, अहिले चाहिँदैन।
होइन पछि अब बुढी भइसकेपछि पछि।
ल म चाहिँ उठेँ guys, By
Amazing.
sorry ल bye bye।
सबैजनालाई, love you guys सबैजनालाई।
Bye bye. See you. Keep loving. Keep supporting. Bye bye.